सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब र सोसियल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब र social platform regarding news and अपडेट्सहरू पाउनुहुन्छ।
छ।
त्यति भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ एन्जेला सुब्बाको तर्फबाट। इफ तपाईँहरूले उहाँलाई चिन्नुहुन्न भने उहाँ चाहिँ नेपाल वुमेन्स फुटबल टिमको नेसनल प्लेयर हो। तपाईँलाई थाहा नै छ, नेपालमा कुनै पनि फुटबल अथवा क्रिकेटको गेमहरू हुँदाखेरि कुनै कम्पनी, ब्रान्ड अथवा मान्छेले चाहिँ यदि कुनै प्लेयरले यति गोल हान्यो भने यति पैसा दिन्छु, यति रन हान्यो भने यति पैसा दिन्छु भनेर प्राइस मनीहरू चाहिँ अनाउन्स गर्ने गर्नुहुन्छ। बट यो कुरासँग चाहिँ उहाँ चाहिँ अलिकति डिसपोइन्टेड हुनुहुँदो रहेछ र उहाँले के रिक्वेस्ट गर्नु भएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
लाख पाएको त
मेरो
खुसी लाग्छ। टिमले यसरी टिमको इन्डिभिजुअल अवार्ड पाउँदाखेरि त खुसी लाग्छ, तर सोच्नुपर्छ।
सबै टिमलाई दियो, मलाई मात्र होइन फेरि।
हो, म पनि यही विषयमा म चाहिँ के भन्छु भने होइन,
म त के भन्छु भने यो टिमलाई दियोस् क्या, म मात्र थाहा पाउन थाकिसकेँ।
सुन न, म भन्छु यस्तो हो, जस्तै यो भनेको त अब इन्डिभिजुअल गेम होइन, यो टिम गेम हो नि त होइन।
होइन, मेरो मम्मीले मलाई कति गाली गर्नुभयो, मम्मीले चाहिँ यसो भन्नुभएको, अब यत्रो टिमले खेलेको छ जो, अब यसरी नै टिम बिग्रिन्छ अरे क्या, यसरी नै सम्मान जसले एक एकले पाउँछ नि,
भन त। होइन, उसको
एक एकले चाहिँ नदिनु है, सम्मान गर्ने भए चाहिँ सबैलाई दिनु प्लेयरलाई।
यो कुरामा चाहिँ म नि राइट छु तिमीप्रति। किन यस्तो हुन्छ, अब सबै यो त टिम गेम हो नि त, अब कुनै अब इन्डिभिजुअल गेम होइन, कुनै कराते, कुनै अब स्विमिङ, यो इन्डिभिजुअललाई दिएको राम्रो कुरा हो होइन। अनि जुन अब भोलि अब गेम हुँदैछ भने आज जस्तोमा ल एक गोल हाल्नेलाई चाहिँ ल यति लाख यति हजार त्यो नभन्नु कि, त्यो भयो भने झन् टिममा त्यो अलिकति बाधा पुग्छ कि। त्यही भएर हजुरहरूले सम्मान गर्नुहुन्छ भने बरु सबै टिमलाई गर्नुहोस्, यो भनेको टिम गेम हो।
यो टिम गेम हो, टिम गेम हो होइन, तर यो पछि इन्डिभिजुअल हुन बिर्सेन, यसरी नै भइरहेको भने त।
जस इन्डिभिजुअल दिएको पनि राम्रो हो, तर एज अ टिमलाई नै दिँदा चाहिँ एकदमै राम्रो होला भन्न चाहन्छु म।
एक्ज्याक्टली।
जस मेरो कुरामा सबै टिम सहमत हुनुहुन्छ।
मेरो आज कता बिहेमा जानु थियो, कता गयो?
Thank you so much.
हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर भान्जाको तर्फबाट। तपाईँहरूलाई मैले मेरो प्रिभियस भिडियोमा चाहिँ मिस्टर भान्जाको एउटा भिडियो क्लिप देखाएको थिएँ, जसमा चाहिँ मिस्टर भान्जा चाहिँ साजन श्रेष्ठ र डोना थापाको ऱ्यापलाई लिएर चाहिँ एकदमै एङ्ग्री हुनुहुन्थ्यो। इफ तपाईँहरूले त्यो भिडियो अझै पनि हेर्नु भएको छैन गएर चेक गर्न सक्नुहुन्छ। त्यो भिडियो पछि चाहिँ मिस्टर भान्जालाई साजन श्रेष्ठ र डोना थापाको फ्यान्सहरूबाट चाहिँ हेट आएको रहेछ, जसमाथि रियाक्ट गर्दै मिस्टर भान्जाले फेरि के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मैले नेपालको दुईजना होनहार कलाकारको बारेमा बोलेको थिएँ। त्यो बोल्नु पर्ने कुरा नै बोलेको थिएँ, त्यस्तो नराम्रो त बोलेको होइन। नेपालमा अब हजारौँ ऱ्यापर छन् होइन, भित्रभित्र गल्ली गल्लीमा कुना कुना कोप्चा कोप्चामा, जसले खतरा लिरिक्स हान्छन् क्या, बवाल बवाल लिरिक्सहरू हान्छन्, उनीहरू चाहिँ बाहिर आउन सकिरहेको छैन। अनि त्यो जोतको जोतको देउमा कसम हानेर ऱ्याप भनेको एउटा फिलिङ्स हो क्या, बुझ्यो नि। म चाहिँ त्यस्तो रूपले लिन्छु होइन, एउटा भावना हो होइन, जे पायो त्यही त्यो बोलेर हुँदैन क्या है, त्यो त्यही हो। अब तिमीहरूलाई नराम्रो लाग्यो भने अब उनीहरू तिमीहरू दुईजना कलाकारको फ्यानहरूलाई नराम्रो लाग्छ भने आम सरी, बट मलाई चाहिँ जे लाग्छ त्यही भनेको मैले। राम्रो लिरिक्स लेख्न पनि सक्छ नि त, तर राम्रो चल्दैन भनेर जे पायो त्यही लेख्यो त्यो भएन क्या है दाईहरू है।
यसको बारेमा तपाईँहरू के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट न्युज रहेको छ सुजन जिम्बा एन्ड डोना थापा रिगार्डिङ। रिसेन्टली चिलबिल सोमा चाहिँ सुजन जिम्बाको एउटा एपिसोड आउट भएको थियो र त्यहाँ चाहिँ उहाँहरूले चाहिँ डोना थापा एन्ड नेपाली फुटबल प्लेयरहरूको बारेमा कुरा गर्नुभएको थियो।
अब एन्फाबाट सानो सानो प्लेयरहरू सबै छ नि त, अब उनीहरू कस्तो बवाल हुन्छ क्या त्यो अन्डर एज 14, 15सम्म त सब देशसँग टक्करै खालको हुन्छ क्या। पछि माथि आइसक्यो, अब त्यो पाउनु पनि फेसिलिटी यताउता कम हुँदै जान्छ, मान्छे त हो होइन। त्यसपछि अनि त्यो दाँजोमा चाहिँ नि 18, 20, 22देखि चाहिँ हार्न थाल्छ क्या।
ओके, सो स्यालेरीहरू यताउति हेरेर
पैसा त एक पैसा कमाउनु खेले होइन नि खेलाडीहरूले, देशको लागि खेले भने के पैसा आउँछ र?
त्यो त हो। पैसा आएन त, पैसा चाहिएन ब्रो,
त्यो धोक्रेहरूको चाहिँ तलब 3-4 लाख रे, अनि
त्यही हो प्रब्लम, त्यही हो प्रब्लम, त्यही हो।
उनीहरूको चाहिँ मलाई 30,000 रे। अनि डोनाले भने छैन कसरी, त्यो डोना कम दामी प्लेयर हो, साफ अन्डर कति 18 कि 20 जिताउँदाखेरि उसले पनि गोल हान्यो नि त पेनाल्टीमा, उसले गर्दाखेरि जित्यो नि त कति पछि साफको टाइटल एउटा।
ओके,
अनि त्यस्तो प्लेयरले भने चाहिँ झुटो बोल्छ होला। त्यसै अहिले भ्लग बनाएर आफ्नो लाइफ भिडियो खेलेर हिँड्छ, चल्नु त पऱ्यो नि त।
चलाइरह नि त, चल्नु चल्दो रहेछ नि त, हो प्लेयरहरूले हो।
अलि हेर्नुपर्छ खेलाडीलाई त के चाहियो तँलाई भन्न भन्ने हुनुपर्छ नि गभर्मेन्ट त। त खेल्न के चाहियो तँलाई, कस्तो खानु पऱ्यो तँलाई, ल त्यो डाइट हेर्ने मान्छे ल्याइदिउँ कि होइन, ग्राउन्डसम्म कहाँ कहाँ बनाइदिउँ, घरमै गाडी लिन आउँ कि, यस्तो हो नि त। यत्रो ब्याग बोकेर ल्यासेक ल्यासेक गएको छ, खेलेको छ, नली खुट्टा भाँच्यो भने कसले तिर्छ त्यो पैसा? त्यो पनि छैन,
यस्तो हुन्छ, यस्तो जस्तो लाग्छ कि ब्रो मलाई, जस्तो अब देशै गरिब छ नि त ब्रो होइन, देशै गरिब भएपछि त्यो पार्टमा पैसा लाउनलाई पनि देशमा पैसा छैन होला क्या।
त्यति गरिब पनि छैन कि त्यहाँ लाउनलाई।
त्यही त, अब त्यो मिसम्यानेजमेन्ट त छुट्टै पार्ट भयो होइन। अब त्यो जस्तो फर इक्जाम्पल होइन, त्यो एउटा लास्ट गाँठिस घर छ अरे होइन, त्यो घरमा टन्न सबैतिर चाहिँ पैसा चाहिँ पुगेको छ, दुईवटा चारवटा गाडी यताउति काम अनि त्यो घरकोमा के गरेर हुन्छ भन्दाखेरि मैले गमलामा कलर लगाएर बसिरहेको हुन्छ नि, होइन। अनि त्यसपछि तर त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ कि उनीहरूको लागि क्या, गमलामा कलर लाउने पनि। तर त्यस्तै अब एकदम लाइक फाइनेन्सियली च्यालेन्ज भएको घरमा चाहिँ अब त्यो बाहिर मेन घरकै कलरको पत्राहरू उप्किरहेको हुन्छ, तर उसले कलर लाउँदैन नि त्यसमा। कुरा बुझिस्, इम्पोर्टेन्स प्रायोरिटी क्या त्यसको प्लेयरहरूलाई।
त्यो मान्छे नेतै हुन्छ छ्या, कस्तो सपोर्टै नगरे क्या, उतैपट्टि गएर उतैपट्टि तपाईँको छोराले फुटबलै खेलोस् के, अनि दुःख पाओस्।
होइन, रियालिटी त्यो हो क्या। खतम छ, गभर्मेन्टले पेल्ने होइन क्या ब्रो, पैसा नपेलिरहेको कसले भन्दाखेरि यहाँ बिजनेसम्यानहरूले क्या स्पोन्सर दिनु पऱ्यो नि त ब्रो, स्पोन्सर हो कि खेलाडी चल्ने गेम चल्ने स्पोन्सर हो नि त ब्रो, कहाँ त गभर्मेन्टले
तलब त स्पोन्सरले दिए होइन होला नि त। अनि
होइन, तलब छोडिदियो न, भत्ता सत्ता स्पोन्सर यताउति दुईवटा यसो चारवटा फोटोहरू होर्डिङ बोर्ड यसो महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ स्पोन्सरबाट कसैको हातमा आयो भने त त्यो प्लेयरलाई त टेन्सन त भएन नि त घर चल्नलाई ब्रो। त्यसपछि त्यो अनि कति दौडिन्छ
स्पोन्सर इन्डिभिजुअल अब त्यो बक्सर यस्तोहरू जस्तो होइन, उनीहरूसँग उनीहरूको पनि इन्डिभिजुअल स्पोन्सर पाउन सक्छ त। टिम त टिम हो, एउटा मात्रै प्लेयरलाई त हतपत कि त खत्रै भाइचुङ भुटिया हुनु पर्यो, अनि सबै टिममा हुन्छ। अब सबैजना माथिकोले लिएर क्वाप्ला खाएर उसलाई चाहिँ आलु चना खुवाएपछि सकिगयो नि स्पोन्सर।
बालेनले एउटा नियम निकाल्नु पऱ्यो क्या, काठमाडौँमा होर्डिङ बोर्ड लाउने।
उसलाई मात्र कति टेन्सन
त्यही एउटा त छ आश्रो। अनि
बिचरा फुटबल हुँदा नि उसले देखाइदिनु पनि टुटी खेलमा होइन, जे गर्दा नि उसले देखाउनु, कस कसको हेरोस् भने।
यो कुरा रिगार्डिङ तपाईँहरू के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। तपाईँलाई मैले मेरो प्रिभियस भिडियोमा चाहिँ इन्फर्म गरेको थिएँ कि डोना थापाको इन्टरभ्यूबाट चाहिँ एउटा भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ डोना थापा र ओडाको चाहिँ ब्रेकअप भयो भनेर सोचिरहेको छन् भनेर। के रियालिटीमा चाहिँ डोना थापा र ओडा स्ट्यान्डको ब्रेकअप भएको थियो त? सो त्यही इन्टरभ्यूवाला कुरालाई क्लियर गर्दै डोना थापाले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
इन्टरभ्यू दिएको हो। अब इन्टरभ्यूको क्लिपहरू फुल इन्टरभ्यू नहेरी टुक्रा टुक्रा काटेर बढाइ चढाइ अब के के बनाइयो, कस्तो कस्तो अर्थ लाग्यो, मै छक्क परेँ होइन। न मैले त्यहाँ भ्यानिला ओडा स्टिनसँग ब्रेकअप भएको छ पनि भनेको छैन मैले होइन। सधैँ भ्लगमा देखाउन सम्भव पनि त छैन, उसको पनि आफ्नो पर्सनल लाइफ छ, आफ्नो पर्सनल कामहरू छ, मेरो पनि आफ्नै छ होइन, काम आफ्नै संसार होला। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भन्दैमा 24 घन्टा 365 दिनै एकअर्कासँग भइन्छ भन्ने पनि त छैन नि त होइन। कहिलेकाहीँ उसलाई भ्लगमा आउन मन नलाग्ला होइन, अब कहिलेकाहीँ कथाले अब अर्कै अर्कै कुराहरू माग्ला। अब त्यो त्यो कुराहरू नबुझी अनि मैले चाहिँ मायाको परिभाषा दिँदाखेरि चाहिँ आमा बुवा छोराछोरीको जस्तो माया चाहिँ हुँदैन है एकअर्काप्रति खालको एउटा अब मैले आफ्नो धारणा राखेको थिएँ। र अब कस्तो कस्तो अर्थ लागेछ। अब ओडालाई उहाँ अब पोखरामा भइरहेको मान्छे, आफ्नो काम गरिरहेको मान्छे दौडिँदै हतासिँदै आयो होइन। अब त्यो इन्टरभ्यूले गर्दा हेर्नुहोस् न, अब इन्टरभ्यूले बर्बाद गरायो नि त यहाँ, उसलाई कति गलत अर्थ लाग्यो, ए यसले त माया गर्दैन रहेछ टाइपको त। अब welcome back, welcome back.
ल ल ल, धेरै माया।
ल, welcome back. You happy न?
You welcome back to my life, I would say.
You are happy?
Are you happy?
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो रिसेन्टली रतन कार्कीले चाहिँ बिक्की रोस्टरलाई चाहिँ रोस्ट हान्नु भएको थियो। त्यो भिडियोमा चाहिँ रतन कार्कीले चाहिँ बिक्की रोस्टरलाई चाहिँ अ काइन्ड अफ चाहिँ च्यालेन्ज दिनुभएको थियो।
बिकी पाखण्डी, म तँलाई एउटा कुरा के च्यालेन्ज गर्छु भने तैँले यो भिडियोबाट मलाई रोस्ट गरेर तैँले अब जान्छस्, पहिला मुखमा कटुवालेको के के दुनियाँदारी ल्याउँछस्, कन्ट्रोभर्सी ल्याउँछस्, मलाई यो भिडियोबाट तैँले पोइन्ट आउट गरेर देखा त बाबु। बिकी, तैँले हेर्दै गरेको यो भिडियो एउटा टिजर मात्र हो, तैँले रिप्लाई गरेपछि फुल स्क्रिप्ट यहाँ बाँकी नै छ।
माँ बाप के बारे में बोलेगा, इसे लग रहा ये मार नहीं खाएगा।
बिक्की रोस्टरले पनि आफ्नो बिक्की is life भन्ने सेकेन्ड च्यानलबाट चाहिँ रतन कार्कीको रोस्टलाई चाहिँ लाइभ रियाक्ट गर्नुभएको थियो। बिक्की रोस्टरले चाहिँ रतन कार्कीको यो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नुभएको छ। एङ्ग्री हुँदै चाहिँ उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो भिडियोबाट तैँले पोइन्ट आउट गरेर देखा त बाबु। बिकी,
म तँलाई इजी पोइन्ट, तँलाई पोइन्ट आउट होइन, तेरो यो तेरो अब तँलाई मैले यसरी रोस्ट हान्छु कि रतन भाइ, जिन्दगीमा कुनै रोस्टर अब आउने फ्युचरमा जति पनि यङ जेनेरेसन आउँछन् रोस्टर भाइहरू है, सकभर नआऊ भन्छु म, किनकि नआइज भाइ, बहुत दुःख छ, बहुत गाह्रो छ, बुझिस् नि, नआइज, रोस्टिङ फिल्डमै नआइज, रोस्टै नगर कसैलाई पनि, छोड्दे। दुईजना त्यो कति तिन चारजना छौँ, हामीलाई छोड्दे भाइ, नआइज, अरू फिल्ड चुज गर, बरु सपोर्ट चाहिए म गर्छु, नआइज भाइ, बुझिस् नि, किनकि यस्तो यस्तो दिन देखेको छु नि भाइ, तेरो फुल स्क्रिप्ट बाँकी त चुकेले तँलाई मैले यसरी रोस्ट हान्छु कि रतन भाइ होइन, तैँले रोस्ट खाएको देखेर पुरै नेपालको युट्युब कम्युनिटीले होइन, युट्युब कम्युनिटीमा भएको चुकीहरू 20 वर्षसम्म केही बोल्दैन अब मेरो बारेमा, बुझिस् नि। मैले तँलाई त्यस्तो ब्रुटल्ली रोस्ट हान्छु मेरो लाइफको, इन्टायर लाइफको। मलाई यसको भर्खरै स्क्रिनसट पठाउ त फेसबुकमा कसैले, म भर्खरै एनाउन्स गरिदिन्छु बिक्की रोस्टर युट्युब च्यानलमा।
पठाऊ र तँलाई मैले इतिहासको सबभन्दा ब्रुटल रोस्ट खान्छस् तैँले लिटरली होइन। तेरो तँलाई अलिअलि सपोर्ट गर्नेहरू पनि रुन्छन् के भाइ।
सुन तपाईँहरूले चाहिँ यो विकभित्र चाहिँ बिक्की रोस्टरको रिप्लाई पनि हेर्न पाउनुहुन्छ होला। तपाईँहरू चाहिँ कतिजना एक्साइटेड हुनुहुन्छ त बिक्की रोस्टरको रिप्लाईको लागि? कमेन्ट सेक्सनमा भन्नु होला। र इफ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँहरूले नेपाली युट्युबर्सहरूको बारेमा न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। So see you tomorrow, till then take care, bye, Jay Nepal.
Bim bing bo. तार चिपक गई छाती से।